माया, ओ माया, माया, ओ माया, यो देशको माया,
यो देशको माया,
यो देशको माया,
यो देशको माया
आफै भन्दा धेरै लाग्छ यो देशको माया।
आफै भन्दा लाग्छ यो देशको माया।
स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ।
स्वर्ग त्यही रहेछ
आऊ अब उठौँ सबै
अब उठौँ सधैँ
यो देश बनाउन,
यो देश बनाउन।
देश बनाउन।
Thank you so much है सबैजना मेरो मित्र, double tap tap like share comment गरिदिनु होला सबैजनाले।
एउटा ढुङ्गा तिमी देऊ।
यतिखेर तेह्रथुमको म्याङलुङ बजारमा छौँ हामी। तेह्रथुमवासीहरूलाई धेरै धेरै धन्यवाद दिएर कमेन्ट गरिदिनु होला। यति धेरै तेह्रथुमवासी हाम्रो म्याङलुङ बजारका हाम्रो मित्रहरू यति धेरै जमर्को भइरहेको छ।
यहाँ सबैजनालाई धन्यवाद। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया, यो देशको माया आफैभन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश सदा। आऊ अब जुठौँ सबै यो देश बनाउन, यो देश बनाउन। यो गीतले भने जस्तो यो देशको माया हामी सबैलाई यति धेरै लाग्छ, मलाई लाग्छ, त्यही भएर हामी यसरी चाहिँ उभिरहेका छौँ घन्टौँदेखि। अब त्यो देश बनाउनका लागि, त्यो देश बचाउनका लागि हामी जुट्ने बेला आएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी दिन चाहन्छु, निवेदन गर्न चाहन्छु। आदरणीय तीर्थुमवासी दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशका लागि श्रम नगरिकन, पसिना नबगाइकन यो देश बन्छ जस्तो मलाई लागेन। त्यसो भएको कारणले गर्दाखेरि श्रमको एउटा अभियान लिएर मेचीदेखि महाकालीसम्म, पूर्व पश्चिम उत्तर दक्षिण आज म कुदिरहेको छु। कुद्दै कुद्दै हिँड्ने क्रममा म तपाईँको घरदलानमा आइपुगेको छु। यहाँहरूले मलाई यति राम्रो तरिकाले स्वागत गर्नुभयो। यहाँहरूलाई पनि मेरो मनभरि बास छ, मनभरि स्थान छ, मनभरि तपाईँहरूलाई पनि मेरो तर्फबाट हार्दिक सम्मान छ। मैले चाहिँ माला लिएर आइनँ, शब्दको गुच्छाहरूले तपाईँको गलाभरि तपाईँले लगाइदिएको मालाभन्दा धेरै धेरै माला मैले लगाइदिएँ भनेर तपाईँहरूले अनुरोध गर्नुहोला। कृपया यहाँहरू सबैजनालाई मेरो हार्दिक हार्दिक सम्मान छ। अत्यन्तै खुसी छु म आज तेह्रथुममा आएर तपाईँहरूसँग यति भव्य तरिकाले चाहिँ नि यो भेट गर्न पाउँदाखेरि। यति सुन्दर देश हाम्रो, अघि भर्खर गीतले भने जस्तो यो देश जहाँ छ त्यहाँ स्वर्ग देखिन्छ, यो देश हेर्दाखेरि स्वर्गको टुक्रा जस्तै छ। तर यति राम्रो, यति सुन्दर देश भएर पनि, सम्पदाले भरिएको यो देश भएर पनि राजनैतिक हिसाबले अत्यन्तै विकृत र विद्रूप बन्यो यो देश।
यो आजको कार्यक्रम म्याङलुङ बजार है, तेह्रथुम जिल्लाको म्याङलुङ बजारमा छ।
सामाजिक हिसाबले हेर्दाखेरि विभाजन भएको देखियो यो देश, आर्थिक रूपले हेर्दाखेरि गरिब देखियो यो देश।
भोलि सङ्खुवासभा हुनेछ। अब आज यहाँ कार्यक्रम सकेर हामी सङ्खुवासभा बास बस्न पुग्छौँ र पर्सि मात्रै हामी लगभग धरान आइन्छ होला।
आज हामीले हाम्रो आत्मसमीक्षा गर्नुपर्छ। तपाईँले पनि छातीमा हात राखेर आज सम्झनुपर्छ, अहिले पनि छातीमा हात राखेर सम्झनुपर्छ।
सम्पूर्ण मित्रहरूले सबैले साथ सपोर्ट गर्नु होला,
नेपाली हामी 3 करोड नेपालीले देशमा भए पनि विदेशमा भए पनि अब हामीले एकचोटि छातीमा हात राखेर समीक्षा गर्नु।
सबैले साथ सपोर्ट गर्नु, सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला। तेह्रथुम जिल्लामा यति धेरै भव्य सोचेको भन्दा धेरै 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 लाखौँ लाखौँ लाखौँको भिड भएको छ।
के भएर हाम्रो देश हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया खनिज सबै कुरा भएको सम्पदाले भरिएको देश भएर पनि हामी किन गरिब भयो?
सबैभन्दा धेरै जमर्को तेह्रथुममा देखिसक्नुहुन्छ। हेर्नुहोस् यता, आँखाले नभ्याउने उता अगाडि पछाडिसम्म त्यति धेरै
हाम्रा 1 करोड जति युवा अहिले विदेशमा छैन, विदेशीको टोइलेट सफा गर्दैछन्, कोहीले उनीहरूको फ्याक्ट्रीमा काम गरिरहेका छन्, कोहीले उनीहरूको सेना गुलामी गरिरहेका छन्।
तेह्रथुमवासीहरू जमर्को हुनुभएको छ, भेला हुनुभएको छ। श्रम संस्कृति पार्टीमा आबद्ध रहनेहरू यति साह्रो भिड तेह्रथुम जिल्लामा।
विभिन्न किसिमले चाहिँ विदेशीको पाउ मोलेर हामीले भात खानुपर्ने बाध्यता भइराखेको छ। यो बाध्यता कहाँबाट आएको?
सबैले जय माटो र लाइभ।
बोर नमान्नु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म दुई चारवटा कुराहरू यहाँहरूलाई सुनाउने छु।
अब हामीले साँच्चै नै समीक्षा गर्ने बेला आयो। यो देशमा के नेता जन्मेनन् त भन्दाखेरि नेता थुप्रै जन्मे, राजनीतिक दलहरू जन्मेनन् त भन्दाखेरि थुप्रै जन्मे है। 70-70 वर्षदेखि गुलिया भाषणहरू हामीले सुन्दै आयौँ। 70 वर्ष, 80 वर्ष, एक शताब्दी हुन आँटिसक्यो, 100 वर्ष नाघिसक्यो। कहाँनिर मिस्टेक भयो? हामीले चुनेको पठाएका हाम्रा नेताले मिस्टेक गरे कि हामीले मिस्टेक गर्यौँ? हाम्रो तर्फबाट पनि धेरै तपाईँको चाहिँ गल्तीहरू भए होलान्। अब आज हामीले समीक्षा गरेर जाउँ। यो तेह्रथुमको तपाईँको चाहिँ मियङ्लुङ बजारमा भेट भएको छ। अब हामी यहाँबाट निस्केर जाँदाखेरि हामीले पक्कै पनि एउटा समीक्षा गरेर जानुपर्छ। छातीमा हात राखेर हामीले मिस्टेक गर्यौँ कि हाम्रा नेताले मिस्टेक गरे कि कसले मिस्टेक गर्यो त भन्दाखेरि दुवैतिरबाट मिस्टेक भएको छ, सबैतिरबाट मिस्टेक भएको छ। हामी नेपाली जनता, हामीलाई चाहिँ तपाईँको कसैले मिठो मसिनो अलिकति यसो चाहिँ खुवाइदियो भने हामी त्यतै भुलिहाल्ने, कसैले यसो मिठो मिठो वचन सुनाइदियो भने हो त है भनेर फसिहाल्ने। हाम्रा नेताहरू फेरि तपाईँको छैन त्यसै भनेर छैन मिठा गुलिया वचनहरू छोडेर जाने, अनि छोडेर गइसकेपछि तपाईँको फर्केर नआउने, हुँदो भन्दा नहुँदो कुरा गर्ने, जनताले उठाएर दिएको ट्याक्सको चाहिँ आफैले तपाईँको चाहिँ ऐसा आराम गर्ने, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मचाउने, तस्करीका काण्डहरू मचाउने, विदेशी दलालीका कुराहरू गर्ने, देशमा अझ अराजकता र अशान्ति मचाउने। हाम्रा नेताहरूले पनि समीक्षा गर्नुपर्छ होला, हामीले पनि समीक्षा गर्नुपर्छ होला, हामी सबै नेपाली समाजले समीक्षा गर्नुपर्ने बेला आएको छ, सुध्रिनुपर्छ। हाम्रो यो श्रम संस्कृतिको महाअभियान भनेको यो पार्टी चुनाव मात्रै नभएर यसले सुधारका कुराहरू हामी गर्छौँ, यसले चाहिँ तपाईँको हामीले संस्कृतिका कुराहरू गर्छौँ, सुधारका कुराहरू गर्छौँ, विकृति विरुद्धको चाहिँ सुधारका कुराहरू गर्छौँ, अन्याय अत्याचार विरुद्धका कुराहरू हामीले गर्नुपर्छ। त्यो महाअभियान यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्नका लागि म आएको छु। यो अभियान म एक्लैले चलाएर, हाम्रा केही थोरै साथीहरूले अभियन्ताहरूले चलाएर मात्रै पुरा हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो अभियानमा तपाईँहरू पनि जोडिनु होला भनेर मैले बोलाउनका लागि म यहाँ आएको छु। तपाईँहरूलाई पढाउन र सिकाउनका लागि भन्दा पनि हामीले विगतमा के के गल्तीहरू गर्यौँ। भोट हाल्यो आयो, चुनाव चिन्हमा भोट हाल्यो आयो। त्यो चुनाव चिन्हमा भोट लगेर जाने मान्छेले के के गरे, अहिले नेपाल कसरी चलिराखेको छ, के भइराखेको छ बिजोगको स्थितिमा, होइन? अस्तिको हाम्रो सरकार के भएर लड्यो, अहिलेको सरकार के हुँदैछ, त्यसको चाहिँ तपाईँको होइन कुर्सी पनि यसो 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 गरी हिँडेको देख्छु। त्यो सबै कुरा हुनमा कसको गल्ती छ? अब यो कुराहरूको चाहिँ तपाईँको खोज अनुसन्धान नेपाली समाजले गर्नुपर्छ। तेह्रथुमबाट हामीले त्यो कुरा सुरु गरौँ। म यहाँहरू सम्पूर्णलाई त्यसका लागि हार्दिक आह्वान गर्न चाहन्छु। हामी विदेश नगइकन भात खानु नपाउने स्थितिमा हामी किन विदेशी पर्ने, के भएर विदेशी पर्ने भन्दाखेरि हामीले यो देशमा श्रम गर्न बिर्स्यौँ। श्रम गर्न हामीलाई लाज लाग्ने भयो। हामीले हलो कोदालो गऱ्यौँ भनेदेखि हामी सानो भइहाल्ने भन्ने खालको हाम्रो शिक्षा पद्धति पनि भयो है। हामीले चाहिँ खेतीपाती सबै कुरा छोडेर सबै मान्छे सहरतिर बस्दै, सहरदेखि विदेश भासिँदै, अथवा यो चाहिँ तपाईँको देशको नागरिकता त्यागेर विदेशी बन्न हामी उद्धत बनिरहेको भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, हामी विदेशमुखी बन्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामी यही देशमा बस्नुपर्छ, यही माटोमा हामी रमाउनुपर्छ भन्ने एउटा सन्देश बोकेर हामी एउटा अभियान लिएर यहाँ आएका छौँ। त्यो अभियानमा म तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडेर आउनुहोस्। अब हामीले यी कुराहरू नबुझी हामीले चाहिँ श्रमप्रतिको दृष्टिकोण, श्रम गर्दाखेरि सानो भइन्छ भन्ने एउटा गलत मनोविज्ञान, यो मनोविज्ञानभन्दा माथि हामी उठेनौँ भने, त्यो दृष्टिकोणलाई हामीले परिवर्तन गरेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशमा उत्पादन हुँदैन। हाम्रो देशमा उत्पादन नहुनु भनेकै, हाम्रो देशमा निर्माण नहुनु भनेकै हामी विदेशमा गएर चाहिँ हामीले चाहिँ रोजीरोटी गरेर, हामीले जागिर खाएर त्यहाँ विदेशीको पाउ मोलेर हाम्रो घर चलाउने बाध्यतामा हामी बाँचिरहनु हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रमको कल्चरलाई, श्रमको संस्कृतिलाई गाउँदेखि सहरसम्म, सहरदेखि गाउँसम्म सबैतिर पूर्वदेखि पश्चिमसम्म हामीले चाहिँ फैलाउनुपर्छ, स्वीकार्नुपर्छ।
हुन त सम्पूर्ण मेरो मित्रहरू मेरो टिकटक लाइभ
हामी सबै माटोमा काम गर्नका लागि तयार हुनुपर्छ।
आजलाई अहिलेलाई बन्द।